देशमा विकास नभएको चाहिँ नेताहरूलाई देशको माया नभएर हो। राम्रो मोल पायो भने त बेची पठाउँ हो भन्नेहरू पनि छन् अनि, होइन?
यो ठुला पार्टीका ठुला नेताहरूलाई सिकाउने,
त्यो भारतलाई दिइपठाउँ बरु, यो झन्झट भयो या यस्ता, यो बरु चाइनालाई दिइपठाउँ भारतलाई दिइपठाउँ भन्ने छ कि छैन भन्नु त? छ कि छैन भन्नु न?
यो ठुला नेताहरूलाई हो छ, यो ठुला नेताहरूलाई यो श्रमको
ठुल्ठुलै नेताहरूको मुखबाट आएको छ त। 6 लाख महिनाको आम्दानी गर्ने मान्छे कहिले कार्यकर्ता बन्दैन हो है। 5 वर्षमा एकचोटि गएर भोट चाहिँ हाल्छ त्यसले, तर आउँदैन नि त ऊ त। ल आइज यता भाइ एक प्लेट चाउमिन खुवाउँछु भन्दा पनि आउने मान्छे चाहियो। त्यसलाई गएर कुट भरे गएर तँलाई 5000 रुपियाँ पैसा दिन्छु, तेल हालिदिन्छु होइन, तँलाई केही हुनु दिन्न है पुलिसमा, फेरि म छँदैछु नि यहाँ भनेपछि अब युवा त गएर कुट्छ त्यसले त। भरे 5000 चाहे उसले पायो, तेल पनि पायो बाइकमा होइन, मोबाइलसँग रिचार्ज सिचार्ज पनि पायो है, पुलिसले पनि उसलाई पक्रेन। अनि युवालाई गुन्डा बनाउने राजनीतिक दलहरू नै हुन् त। यसलाई प्रविधि भन्नुपर्छ, त्यो चिज त्यो हो प्रविधि भनेको चाहिँ क्या।
मेयर साहब, ठाउँ अनुसार चाहिँ फरक फरक किसिमको आवश्यकता होला देशमा विकास हुनको लागि, गहिरो छ, थोरै थोरै बताइदिनुहोस् न, आम नेपालीहरूले बुझ्ने भाषामा बताइदिनुहोस् न।
धेरै भनौँ भने धेरै गहिरो छ कि म भन्दिनँ खासमा, त्यो बुझ्दैन पनि होइन। पछि अब बुझ्नेसम्म मात्रै कुरा गरौँ, बुझ्ने मात्रै कुरा गरौँ। गहिरो छ हौ हजुर, गहिरो छ, बुझाइ गहिरो छ, धेरै गहिरो भित्र जाँदाखेरि त अँध्यारो हुन्छ, त्यहाँ त अब बत्ती बाल्नुपर्छ, के गर्ने नभन्ने
जस्तो तराई पनि छ, हिमाल पनि छ, पहाड पनि छ। जस्तो धरानमा हुनुपर्ने कुरा चाहिँ तपाईँलाई थाहा छ होइन, जस्तो अहिले प्रयोग गरिराख्नु भएको छ। काठमाडौँमा फरक खालको समस्या होला, फरक खालको चाहिँ इक्विपमेन्ट प्रयोग हुनुपर्ला कि भन्ने हो।
कहाँ कस्तो भन्दा नि
जस्तो धरानमा तपाईँले हजुरले जुन खालको श्रम गरिराख्नु भएको छ, त्यही खालको श्रम अरू ठाउँमा नहुन पनि सक्छ, फरक खालको प्रविधि, फरक खालको कुरा काम हुनुपर्छ होला जस्तो लाग्छ कि के छ?
त्यो श्रम भनेको फेरि के हो भने नि, त्यो त हो परिवेश अनुसार हुन्छ, तर गर्नुपर्ने चाहिँ माटोलाई छुनै पर्छ क्या। माटोलाई छुइएन भने देशको माया लाग्दैन हामीलाई होइन। एउटा किसानलाई जतिको प्लटिङ गर्ने दलाललाई माटोको बारीको माया लाग्छ होला, विचार गर्नु त। यो मेरो कुराहरू बुझ्नु त धेरै लाग्छ हो हजुर, नभन्नु यता नजाउँ क्या।
थोरै राजनीतिको कुरा गरौँ।
यसो सामान्य यसो हा हु गरौँ न बरु, हा हु गरौँ क्या, हा हु गरौँ, त्यही मान्छेलाई यसो चाहिँ नि पनि हुन्छ, रमाइलो लाग्छ।
ठिक छ, ठिक छ,
त्यो बुझ्दैन हौ, बुझ्दै बुझ्दैन क्या, डेप्थमा बुझ्दै बुझ्दैन। एउटा किसानलाई जतिको प्लटिङ गर्ने दलाललाई जग्गाको माया लाग्छ, सुन्नु न, हो हो हो, त्यही त भनेको त लाग्छ होला भन्नु त।
होइन बुझाउनु त पऱ्यो नि, अहिले बुझिरहेको त छैन, त्यो कारणले गर्दाखेरि तपाईँले लिडर त जन्माउनु पऱ्यो नि होइन,
एउटा किसानलाई धेरै माया लाग्छ कि उसको बारीको एउटा जग्गा दलाललाई लाग्छ त? किसानलाई किन माया लाग्छ?
किसानलाई लागेको छ नि।
किसानलाई किन माया लाग्छ त? आफ्नो बारीको थाहा छ, उसले माटो छुन्छ नि।
तर यो कुराहरू त तपाईँले बुझाउनु पऱ्यो नि।
हो यो चिज हो।
आज हर्क साम्पाङ एकजना लिडर हुनुहुन्छ एउटा अभियानको,
त्यसले गर्दाखेरि मैले सुन्नु न, मैले किन तपाईँको छैन होइन श्रम गर्नुपर्छ, माटो छुनुपर्छ भन्दाखेरि देशको माया सबैलाई लागोस् भन्ने हो क्या। आज हाम्रो देशको माया नलागेरै हो नि त यस्तो भएको। यो देश त कतिखेर छोडौँ भनेर अस्ति भर्खर एउटा सानो भेला गरेको थियो यहाँ होइन, 10 जना हामी थियौँ पहिला अभियान चलाउने भनेर, 9 जना सबै गइसक्यो। म पनि कहिले घर के अरे विदेश जाउँ भनेर भन्दै हुनुहुन्थ्यो क्या एकजनाले। त्यस्तो भइसक्यो नि त सबैलाई, मायै लाग्दैन। देशको माया लागेन भने केही गर्नु पनि मन लाग्दैन क्या। म पनि देशको मायाले नै यो हुटहुटी के अरे भएर चाहिँ म कुदिहिँडेको काम नलाग्ने भने म नि आराम गर्छु नि, के छ होइन, शिथिल भएर बस्छु।
अब के गर्नुहुन्छ त तपाईँको यो हुटहुटीलाई अझ नेपालभरि नै फैलाउनको लागि तपाईँको केही न केही त बनाउनु भएको छ,
सबैको मनमा त्यो हुटहुटी जगाउनै मेरो अभियान हो। सबैलाई यो देशको माया लाग्नुपर्छ, बिछट्टै माया लाग्नुपर्छ देशको है।
अब त्यसको लागि के गर्नु पर्ला? त्यो माया गर्नको लागि केही हिंस त हुनु पर्यो।
त्यसको लागि त त्यही त भनेको छ, त्यो मायाले त्यो विदेश त्यो देशको मायाले नै श्रम सिकाउँछ क्या। श्रम गरेपछि देशको माया लाग्छ। मैले श्रमदानको अभियान चलाउँछु नि, त्यो चाहिँ देशभक्तिको अभियान हो। आज हेर्नुहोस् मान्छेमा बिहानै 6 बजी आउनुहुन्छ, दिनभरि काम गर्नुहुन्छ क्या मसँग, राति जानुहुन्छ, खानै नखाइ जानुहुन्छ कोही भोकै है, सुरुरु कामदै कोही घर पुग्नुहुन्छ। यो सबै देशको माया हो। यो श्रमदानको अभियान भनेको त देशसँग जोडिने यस्तो खालको एउटा मन्त्र हो कि तपाईँले पनि श्रमदान गर्नुभयो भने तपाईँहरूलाई पनि म त्यस्तै भन्नु, बिना स्वार्थ, केही मैले पाउनु छैन, मलाई तलब पनि चाहिएन, भत्ता पनि चाहिएन, मलाई केही पनि चाहिएन, म काम गर्छु दिनको दिनभरि काम गर्छु इमान्दार भएर, पसिना बगाउँछु भन्ने खालको त्यो जागरण ल्याउनु पर्यो नि त।
नेपालमा ठुला नेताहरू
सबैभन्दा पहिला चाहिँ विकास हुनका लागि देशको माया हुनुपर्छ क्या। हाम्रो देशमा विकास नभएको चाहिँ नेताहरूलाई देशको माया नभएर हो। राम्रो मोल पायो भने त बेची पठाउँ हो भन्नेहरू पनि छन् अनि, होइन?
यो ठुला पार्टीका ठुला नेताहरूलाई सिकाउने,
त्यो भारतलाई दिइपठाउँ बरु, यो झन्झट भयो या यस्ता, यो बरु चाइनालाई दिइपठाउँ भारतलाई दिइपठाउँ भन्ने छ कि छैन भन्नु त, छ कि छैन भन्नु न।
यो ठुला नेताहरूलाई हो छ, यो ठुला नेताहरूलाई यो श्रमको विषयमा सिकाउने तपाईँको इच्छा चाहना छ कि छैन?
ठुल्ठुलै नेताहरूको मुखबाट आएको छ त, छ नि। तर उहाँहरू सिक्नुहुन्न। उहाँहरू सिक्दाखेरि सानो हुन्छ अरे कि, मभन्दा सानो हुन्छ अरे, गुरु म हुन्छु अरे। त्यसले गर्दाखेरि अब कसरी गुरु मान्ने हिजो आएको फुच्चे केटालाई है? हामी यहाँ 50 वर्षदेखि जमेर बसेका छौँ, 40 वर्ष 30 वर्षदेखि गरेका छौँ। अनि यो हिजो आएको केटालाई, फुच्चे केटालाई कसरी गुरु मान्ने, कसरी उसको मार्गदर्शनमा हिँड्ने, उसले बताएको तपाईँको चाहिँ होइन उसमा चाहिँ कसरी जाने भनेर चाहिँ उहाँहरूलाई गाह्रो अप्ठ्यारो छ।
मेयर साहब भन्ने सोध्ने प्रश्नहरू धेरै थिए मलाई जुन खालको, तर तपाईँको अब प्लेन पनि अब छिटै तपाईँको ऊ छ क्यारे, समय अलिकति छ।
सोध्नु न के छ र, सोध्नु न। तर गहिराइमा कुरा गर्ने हो भने धेरै गहिरो कुराहरू छ, तर त्यत्रो गहिरोमा हामी नजाउँ, सामान्य हावा हाउ गरौँ होइन, त्यति मात्रै मनपर्छ नि त मान्छेलाई।
अब ठिक छ, काठमाडौँ ठिकै छ। धरानबाट जसरी तपाईँ प्लेनबाट उत्रिनु भयो, त्यसपछिको जुन माहौल एउटा मिडियाकर्मीहरूले जसरी घेरेको थियो तपाईँलाई, त्यो बेला चाहिँ तपाईँको मनमा के लागिरहेको थियो?
केही लागेको थिएन, के लाग्छ, आउनुभएछ खुसी लाग्यो है, खुसी लाग्यो। मिडियाकर्मीहरूलाई मेरो हर हमेसा जहिले पनि सदैव सम्मान छ। तपाईँ पनि मिडियाकर्मी हुनुहुन्छ। मिडियाकर्मी भनेको अत्यन्तै निष्पक्ष हुनुपर्छ है, निष्पक्ष हुनुपर्छ। र विकास, तपाईँको मिडियाले विकास, यो देशको सुशासन विकास होइन, उन्नति प्रगति चाहनुपर्छ। मिडियाले चाहिँ कति मिडियाहरू यस्ता पनि छन् कि मलाई मुद्दा लगाएर बसिरहेको छ मिडिया है, के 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 यो पत्रकार महासङ्घ भन्ने छ, महासङ्घ हो कि स्वाङ हो भनेर मैले थाहा अलिक कन्फ्युज छु। पत्रकार महास्वाङ हो कि सङ्घ हो,
पत्रकार महासङ्घ,
ए स्वाङ पो हो कि भनेर उहाँहरूले विज्ञप्तिहरू निकाल्नु भएको छ।
पत्रकार मिडियाबाट तपाईँलाई अहिलेसम्म परेको केही समस्याहरू पनि छन्?
छ त भन्दैछु त, पार्टीको पत्रकार हुनु हुँदैन।
तपाईँलाई मुद्दा लागिसकेपछि
पत्रकार भन्ने बित्तिकै सुन्नु न, पत्रकार भन्ने बित्तिकै पार्टीको हुनु हुँदैन। पत्रकार पार्टीको नभइदिइसकेपछि ऊ निष्पक्ष हुन्छ। पार्टीको भयो भनेदेखि चाहिँ अब मन पराउँदैन के मलाई होइन, के माटो छुएको भन्छ, धुलो होइन यो मेरो देशको माटो हो, हिलो होइन यो मेरो देशको माटो भन्दै हामी गीत गाउँदै काम गर्छौँ। आफ्नो धुलो, आफ्नो के अरे तपाईँको माटोलाई धुलो भनिदिने, हिलो भनिदिने, या मैला लाग्छ भनेर भाग्ने, अनि यो देशै फोहोर रहेछ भन्ने, नेपाल त है यस्तै छ भन्ने है। नेपाललाई त हेला गर्छ नि त। मैले एउटा जनतर्यो भन्ने गीत निकालेको छु, त्यो सुन्नु
छैन, मौका मिलेको छैन अलिक। मेयर साहब, जस्तो कहिलेकाहीँ तपाईँ फेसबुक लाइभमा बस्नु हुँदाखेरि,
होइन। देश भन्दाखेरि चाहिँ अल्छी लागिहाल्ने क्या।
जस्तो प्रायः तपाईँ फेसबुक लाइभमा देखिरहनु भएको छ,
यो चाहिँ फेरि नेताहरूले गर्दा त्यस्तो भएको, गफाडी भ्रष्ट होइन। अहिले यहाँ एउटा बोल्यो, त्यहाँ गएर अर्को बोल्यो, षड्यन्त्र गर्ने, त्यो खालको मान्छेहरू चाहिँ नेता भएको कारणले होला देश भन्दाखेरि आम जनता, आम युवामा चाहिँ निराशा छ। त्यो निराशालाई आशामा परिणत गर्नका लागि मैले भरमग्दुर कोसिस गरेर आएको खासमा।
ठिक छ, हामी अन्तमा छौँ। अन्तमा एउटा कुरा अलिकति मलाई पहिल्यैदेखि लागेको, तपाईँलाई एउटा आरोप के छ भने त्यो फेसबुक लाइभमा बस्दाखेरि गिलासमा अलिकति रङ भरेको जस्तो, मतलब हुन्छ नि अलि रक्सी भनेर, अल्कोहल भनेर त्यो खालको त्यो कमेन्ट, त्यो खालको त्यो मान्छेले त्यो खालको त्यो भनिरहेछ,
हो, यस्तो छ।
के भन्नुहुन्छ यसलाई?
ग्रिन टी खाएको उहाँहरूले चाहिँ रक्सी भन्नुभयो, ग्रिन टी खाएको चाहिँ उहाँहरूले रक्सी भन्नुभयो, किनभने उहाँहरू रक्सी खानुहुन्छ अनि मैले खाएको रक्सी हो, यसले पो रक्सी खाएछ भन्छ क्या। त्यो चाहिँ पर्सेप्सन हुन्छ नि त। म संसारलाई कस्तो देख्छु त्यस्तै देखाउन चाहन्छु तपाईँलाई पनि क्या। तपाईँले कसरी देख्नुहुन्छ होइन, त्यस्तै तपाईँले पनि मलाई पनि देखाउन चाहनुहुन्छ, त्यही सोच्ने हो नि त। त्यो पर्सेप्सन हो। उहाँहरू बिहानै रक्सी खानुहुन्छ होइन, अब रातभरि खाएको त्यो धङधङ्गी भन्दो रहेछ, त्यो मेटाउनलाई खान्छन् साथीहरू। अनि मैले ग्रिन टी खाएको पनि त्यही देख्नुभयो उहाँहरूले। त्यस्तो
स्वास्थ्यको लागि निकै केयर गर्नुहुँदैछ मेयर साहब।
होइन, यस्तो छ। स्वास्थ्यको लागि केयर गर्ने भन्दा पनि त्यो हो। तर उहाँहरूले रक्सी खानुभयो भने पनि ठिकै छ, उहाँहरूको उसो हो होइन, ठिकै छ। तर स्वदेशी खानु पाए हुन्थ्यो भन्ने पनि हो होइन र? त्यसमा पनि फेरि
धरानमा तपाईँले त उद्योगहरू पनि खोल्नुभयो होइन?
स्टार्ट गर्दैछौँ हो, त्यसमा पनि हर्डल्स धेरै छन्। यो देशको उन्नति प्रगति नचाहने पार्टीहरू छन् कि, यो पार्टीहरू यहाँको कस्तो छ तपाईँलाई भनिदिउँ, देश गरिब बनाइराखियो भने जनता गरिब हुन्छ, जनता गरिब भयो भने कार्यकर्ता हुन्छ क्या ऊ, होइन? लाखौँ लाख महिनाको आम्दानी गर्ने मान्छे कहिले कार्यकर्ता बन्दैन हो है। 5 वर्षमा एकचोटि गएर भोट चाहिँ हाल्छ त्यसले, तर आउँदैन नि त ऊ त। ल आइज यता भाइ एक प्लेट चाउमिन खुवाउँछु भन्दा पनि आउने मान्छे चाहियो। त्यसलाई गएर कुट भरे गएर तँलाई 5000 रुपियाँ पैसा दिन्छु, तेल हालिदिन्छु होइन, तँलाई केही हुनु दिन्न है पुलिसमा, फेरि म छँदैछु नि यहाँ भनेपछि अब युवा त गएर कुट्छ त्यसले त। भरे 5000 चाहे उसले पायो, तेल पनि पायो बाइकमा होइन, मोबाइलसँग रिचार्ज सिचार्ज पनि पायो है, पुलिसले पनि उसलाई पक्रेन। अनि युवालाई गुन्डा बनाउने राजनीतिक दलहरू नै हुन् त, हो कि भन्नु न। अनि युवालाई मैले चाहिँ श्रम गर्न लगाइरहेको छु क्या, श्रमिक बनाउँदैछु मैले युवालाई। म आफै पनि श्रमिक हुँ, श्रम गरौँ न। त्यसरी अरूले पालित पोषित गरेर है युवा त मिसयुज भएको छ नि त, त्यसमा छैन। त्यस्ता पार्टीहरूले देशमा उद्योग खुल्यो भने उद्योगहरू त सबै बेचे होइन यिनीहरूले, किन बेचेको? महावीर पुनलाई किन नसकाएको? किताब बेचिन्छ बिचरा, धरान पनि आउनु नि बेचौँ भनेको, उहाँको एकजना एसिस्टेन्टलाई पठाउनु भयो, उहाँ चाहिँ आउनु भएको छ। म आफै बेच्नु पऱ्यो घर घर गएर महावीर पुनसँग भनेको
महापुर पुनलाई भेट्नुभयो तपाईँले?
भेटेको, रफ रफ
किन तपाईँलाई अटेर गर्नुभयो?
रफ रफ हुनुहुन्छ मै जस्तो
तपाईँसँग भेट्नलाई अथवा तपाईँले बोलाउनु भयो हुँदाखेरि अटेर गर्नुभयो?
होइन भेटेको, तर उहाँ आउनु भ्याउनु भएको छैन, भ्याउनु भएको छैन है, भ्याउनु भएको छैन।
ए
भन्नुको मतलब त्यो फ्याक्ट्री खोल्ने, कारखाना खोल्ने काम महावीर पुन हो कि पुनको हो कि सरकारको? सरकारको होला।
सरकारको।
कुन दिन उहाँलाई मुद्दा लगाइदिन्छ हेर्नु है, कुन दिन लगाइदिन्छ। किताब बेचेर खोल्ने भनेर अख्तियारमा मलाई त आएको आएकै गर्छ, श्रमदान गर्ने, पानी लिएर खाने, अरे बगरमा फुल फुलाउने, लेखेर दिएँ यहाँ कारण भनेर भनेको छ। मैले अस्ति अब पाँडे गाली चाहिँ लेखेर दिएको छुइनँ, कुन दिन त्यो पनि दिन्छु कि भन्दैछु लेटर प्याडमा होइन, फल्ना खाने यस्तो खाने भनेर म कुन दिन चाहिँ जाँड खाने चिनी खाने पनि लेखिदिन्छु कि जस्तो लाग्छ भनेर भन्नु नमिलेर मात्रै नभनेको।
तपाईँले लेख्नुभएको एउटा लेटर प्याडमा जुन किसिमको लेटर प्याडमा तपाईँले लेख्नुभएको एउटा व्यवहार थियो, त्यो एउटा भाइरल पनि भयो।
के गर्नु त हो नि,
लेटर प्याडमा जुन खालको एउटा व्यवहार लेखेर तपाईँले जुन सामाजिक सञ्जालमा राख्नु भएको थियो,
आवश्यक परेपछि त लेख्नुपर्छ नि, परिवर्तन त्यसै आउँछ।
यतिका धेरै युवाहरूलाई तपाईँले श्रममा लगाउनु भएको छ, विकास पनि गर्नु भएको छ, तैपनि मिडिया अनि फेरि विभिन्न सरकारका विभिन्न निकायहरूले तपाईँमाथि यति खन्नुमा
मैले भन्दैछु त ती मिडियाहरू दलका मिडियाहरू हुन्, दलहरूलाई परिवर्तन गर्नु छैन, देशको विकास गर्नु छैन होइन। ऊ धरानलाई पानी त खुवाउन नचाहनेहरूले गर्छ, पानी खुवाउन नसक्नेले विकास गर्छ। लाज हुँदैन हामीलाई होइन, लाज हुँदैन हामीलाई?
त्यही भएर हो।
सरकार नेपाल सरकार हौँ, लाज हुँदैन? हाम्रो छिमेकी मुलुक के अरे उता मङ्गल ग्रह पुग्यो, अर्को पृथ्वी खोज्दैछ, कृत्रिम सूर्य बनाइसक्यो होइन। यी सम्पूर्ण ग्याजेट्स उनीहरूको, यो मोबाइलदेखि लिएर क्यामेरादेखि लिएर हामीले लगाउने लुगा, खाने खाना सबै उत्पादन गरिसक्यो उनीहरूले होइन। अनि हामीले चाहिँ के गर्दैछौँ त? अब यो लाज हुँदैन अनि यो चिज छ क्या। तर उनीहरूलाई चाहिँ केही गर्नै छैन, देशलाई गरिब बनाइराख्ने, जनतालाई कार्यकर्ता बनाउने होइन, अनि त्यही हो घुमाइराख्ने, बसिराख्ने, आहा म त ठुलो नेता हुँ भन्ने, भिजन छैन, सुक्को छैन होइन।
हस्,
अनि हामी जस्तो यसो काम गर्ने मान्छेलाई मुद्दा लगाइदिने, के गर्ने, अप्ठ्यारो बनाउने, गाह्रो बनाउने, स्पष्टीकरण सोधेको सोधेकै गर्ने होइन, त्यस्तो उहाँहरूको काम
हामी अन्तमा छौँ। तपाईँले काठमाडौँमा आउनु हुँदाखेरि चाहिँ जुन गाग्री लिएर आउनु भएको थियो त्यो फर्काउनु भएन होइन, लिएर जानु भएन?
हो। गाग्री त यहीँ दिइपठाएको, प्रधानमन्त्रीज्यूलाई दिनु है भनेर दिनुभयो हो। त्यो गाग्रीले याद दिलाइरहन्छ क्या। यो त उहाँहरूलाई त ठुलो उपत, इतिहासमा एउटा नयाँ तपाईँको चाहिँ नि घटना हो क्या यो।
धरानको नगर प्रमुख गाग्री लिएर सिंहदरबारमा आन्दोलन गर्न एक्लै आयो। यो घटना इतिहासमा दर्ज। त्यो गाग्रीले झस्काइरहन्छ उहाँलाई। पत्रले झस्काएन होइन, पत्रले त झस्काएन, त्यो गाग्री देख्ने बित्तिकै धरानको याद आउँछ।
तपाईँले ठिक छ मेयर साहब।
कहीँ अब त्यो गाग्री एउटा भूत हो क्या त्यो, अब भूत है। त्यो गाग्री देख्ने बित्तिकै धरानमा खाने पानी समस्या छ है भन्ने चाहिँ अब यहाँ मन्त्री सबै अब नेपालभरि त्यही हो
मेयर साहब, अब जस्तो तपाईँले जुन
होइन। पहिला मलाई ढुङ्गे भन्थ्यो नि, ढुङ्गा देख्ने बित्तिकै हर्क साम्पाङको याद आउँछ भनेर भन्थ्यो, अहिले त्यही भइरहेछ। बिरुवा यो माली यो पाखे भन्थ्यो होइन, बिरुवा रुख देख्ने बित्तिकै हर्क साम्पाङको याद आउँछ है। त्यस्तै अब त्यो गाग्री देख्ने बित्तिकै चाहिँ अब धरानको याद आउँछ, हाम्रो हर्क साम्पाङको याद आउँछ, यो घटना याद आइरहन्छ क्या उहाँहरूलाई, त्यो आइराख्नुपर्छ।
मेयर साहब, जस्तो हजुरको माग पुरा भएन भने, हजुरको माग पुरा भएन भने, पुरा गराइदिएन भने, सङ्घीय सरकारले हजुरको माग पुरा गरिदिएन भने अबको आन्दोलन कस्तो हुन्छ?
गाग्री भनेको भूत, भूत हो, भूत। त्यो भूत मैले भित्र बोलाइदिएको छु। आन्दोलन त हामी गरिरहन्छौँ, कुनै दिन पब्लिकै लिएर आउनुपर्छ कि
यो पटक एक्लै आउनुभयो गाग्री लिएर,
पब्लिक आफै पनि आउनु सक्छ। मैले भने त भूत हो क्या त्यो गाग्री भनेको भूत हो।
दोस्रो चरणमा ट्याङ्की नै बोकेर आउनुहुन्छ?
सिंहदरबारभित्र हिजो एउटा भूत प्रवेश गर्यो, अब त्यसले उहाँहरूलाई सुत्नु दिँदैन। अब जहीँ जान्छ गाग्री त देखिन्छ, हेर्नु घरमै हुन्छ होइन,
दोस्रो पटक ट्याङ्की नै बोकेर आउनुहुन्छ?
होइन त्यो पर्दैन। गाग्री भनेको भूत हो, त्यो भूतले झस्काइरहन्छ, झस्काउनु पर्छ उहाँहरूलाई, कर्तव्य बोध हुनुपर्छ, अरू केही होइन। मेरो सुन्नु
हामी अन्तमा छौँ। देश विदेशबाट हामीलाई जसले हेरिराख्नु भएको छ, जसले हर्क साम्पाङको जो अभियान मन पराएर हेरिराख्नु भएको छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ अन्तमा?
के भन्नु र, उहाँहरूले बुझिहाल्नुहुन्छ, धेरै भनिराख्ने आवश्यकता पनि हुन्न होइन। अब तपाईँले त बाई the way सोधिहाल्नुभयो प्रश्न, त्यसको उत्तर दिएको। अहिलेको मान्छेलाई सुनाइराख्नु बुझाइराख्नु पनि पर्दैन, उहाँहरूले हेरेरै बुझिहाल्नुहुन्छ। सिइङ is believing होइन। काम कस्तो काम हो भन्ने बुझिहाल्छ होइन। त्यसले गर्दाखेरि अहिले त सबै मान्छे एजुकेटेड छ नि होइन, स्मार्ट जमाना छ, स्मार्ट मोबाइल चलाउँछ। मेरो त इनफ्याक्ट दुईवटा छ, जम्मा हुनु त पाँचवटा छ मोबाइल मेरो, बोक्नु चाहिँ दुईवटा मात्रै बोक्नु गर्नुहुन्छ
पाँचैवटा प्रयोग गर्नुहुन्छ एकैपटक?
गर्दिनँ, सम्भवै भएन, एउटा मात्रै गर्नु, एउटा मात्रै होइन।
के केमा प्रयोग गर्नुहुन्छ मोबाइल? पाँचवटा मोबाइल कसरी प्रयोग गर्नुहुन्छ?
के अरे तपाईँको चाहिँ नि पठाइदिनुहुन्छ कुनै होइन, त्यही हो। अब लिन्न भन्यो भने फेरि रुनुहुन्छ है, त्यस्तो पनि छ है।
हस् मेयर साहब, समय दिनुभयो, धन्यवाद।
हुन्छ, thank you. हस् लु, के अरे उहाँहरूको पनि हो।